Hello guys, good morning, namaste, welcome back to my channel NR Vlogs. अहिले चाहिँ म ट्याक्क लगाएर ललितपुरमा छु गाइज, देख्न सक्नुहुनेछ। हाम्रो आज अचार बन्दैछ राँगाको अनि प्लस कुखुराको बन्दैछ। मासु लिएर आइसकेको छौँ, कटिङ हुँदैछ पछाडि। हाम्रो राँगाको चाहिँ हाम्रो कटिङ भइरहेछ गाइज, त्यही भएर म चाहिँ यता छु होइन। काटी पनि सकेको छु मासु अलिअलि ट्याक्क लगाएर काट्दै हुनुहुन्छ पछाडि साथीहरूले। ल है साथीहरू, हाम्रो यहाँ बफको अचार बन्दैछ।
बफको अचार,
यता हाम्रो cutting chef Krishna Magar होइन,
chef cook head chief
chief त
cutting with head chief. I am director लगानीकर्ता।
ट्याक्क बन्दैछ। बिहान बिहानै मासु लिएर
गोडा थापा चाटर चाटर त्यसको त
राँगा काटेर चाहिँ
कुखुराको मासु
ए कुखुराको अहिले
काट्दै यता राख्दै बाँड्दै
यो काट्नु अनि त्यसपछि यो ल्याएर यो काट्नु।
कुखुराको त दाजुले
ए
यसपालि बोसै बोसो आयो।
त्यहाँनिर लगाएको थियो।
च्याटर च्याटर कफी विथ मासु
त्यो तालले हुन्छ र? तल चाहिँ दाब्नु न, तल चाहिँ दाब्नु न खुट्टामा।
हजुर
सानो छ।
खुब घुमिन्छ है।
ए मस्ती छ।
चुलोतिर सिकुटी बनाउनु अनि त्यसरी सिकुटी बनाएर
ए त्यो हिजो फर्क्यो कि क्या हो? हिजो उ गरेर आएको त्यसको मामा भन्नेले बोलाएर
अस्ति बिचमा फेरि यहाँ पाँच थर गएको थियो सुटिङमा अस्ति, कहिले फेरि
यो त कलेजो हाल्दैन त, यो कलेजो होइन, यो
बिचमा त्यो त अस्ति नै आयो जस्तो लाग्छ।
होइन।
फेरि भिडियो फेरि उता घाली
ल्याएको भयो त्यो हात।
टुक्क अहिले नै भने भए त कान चाहिँ ल्याउनुहुन्छ दुइटा
के राँगाको
सुँगुरको।
सुँगुर त आज कान बिनाको सुँगुर काटिरहेको छ। चिया त चिया। एकै मन मात्रै रुन्छ।
सबै मासु आज म हेर्दिनँ साँच्ची नै
के अरे अहिले लास्टमा के बहिनी त्यो बोसो बोसो चाहिँ जोख्नु है,
जोख्छु नि, अनि पैसा दिन्छु।
जोखेर अनि
दसैँ ताजा चैते दसैँ नि हो। हाम्रो नि मिस्टर कोसी हुँदैछ।
अलि राम्रोसँग बनाउने बहिनी लागेको कुरा क्या उताको मुनिको चाहिँ फेरि दुइटाको दुईतिर
हजुर त्यो हो भने त
च्यातर च्यातर गर्नुपर्छ त्यसमा चाहिँ।
त्यो भयो भने झन् बाहिर हुन्छ।
च्यातर च्यातर गर्नु झन् त्यो।
मासुमा हामीलाई चाहिँ ठगेछ है गाइज, पैसा मात्रै लुडाएछ आज। यसका छाला काट्ने बेला भएको छ हाल्न त झन्डै 200 ग्राम।
घट्दैन कि त्यस्तो डह्रो खालको
तर टोक्नु चाहिँ सकिँदैन फेरि, तर साह्रो हुन्छ होला।
म चाहिँ धेरै भएको चाहिँ निकाल्दिनँ, के अरे मासुसँग। तपाईँले त्यो चुलेसी चाहिँ माथि राख्नु न, प्लास्टिक माथि। हो त्यसरी यहाँतिर मासु टक्छ।
ल साथीहरू, हाम्रो यहाँ धमाधम कटिङ भइरहेछ राँगाको अचारको लागि चाहिँ
सम्पर्क
काम धमाधम भइरहेछ। आज हामीलाई मासुमा अलिक ठगेछ होइन, बोसो यत्रो निक्लिएको छ।
चाहिएमा
ठग्नेलाई कारबाही होस्।
ठग्नेलाई चाहिँ अर्कोचोटि गएर अब गाडमा लात्ताले हान्नु त नमिल्ने।
च्याटर च्याटर
कृष्ण मगर, राज राई मगर हो र तपाईँ?
राजमगर
कटिङ भइरहेछ है। This is me. ल गाइस, कटिङ चाहिँ सकिन लाग्यो। मासु चाहिँ हेर्दा थोरै थोरै नै छ। यो चाहिँ 15 किलो लिएको मासु आज अर्डर अस्ति नै बनिएको छ होइन। अर्डर चाहिँ 25 केजीको राँगाको आएको छ अनि 20 केजी चाहिँ कुखुराको आएको छ अचार। त्यही भएर आज अलिक थोरै लिएर आएको, अस्ति नै छ राँगाको चाहिँ। ल गाइस, सबै मासु काटेर ट्याकटुक्क सक्यो है।
कार्डहरू पनि राम्रो राम्रो अलिक यसरी धेरै भएको चाहिँ मलाई खबर गर्नु है।
त्यो आरीमा भरि
यो बफ को अचार बनाउन हामी रेडी गर्दैछौँ। भाइले धमाधम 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 मोल्दै हुनुहुन्छ अनि ठिक छ, अचार बाटा मोल्दै हुनुहुन्छ र बसेको पोज पनि भेरी गुड
ल ब्याट होइन त। ल गाइस, अब चाहिँ चिकन काटिँदैछ यहाँ भक्का भक् लगाएर
हजुर।
लगाएर होइन यहाँ रेडी हो।
बनाउने कति पुग्यो? 7,000 कति हुन्छ त्यो गर्नु त यो एउटा
यो चाहिँ
गिलास हालिदिनु पनि राम्रो छ। ट्याक्कै ट्याक्कै हुन्छ
ट्याक्कै होस्
टक्कै 200 250 भयो।
भनेपछि होइन, त्यत्रो पनि चाहिँदैन होला, यो
त्यही हाल्नु त ट्याक्कै हुन्छ। अरे वाह,
अलिक बढी भएछ है।
कति 7.5 केजी।
ल कुखुराको मासु
ए हुन्छ, 350 हालिदिनु हुन्छ
ट्याक्क लगाएर अचारको लागि हुँदैछ गाइस।
छ 250को कलेजो र जाँते मिलाएर
एउटा मात्रै छैन
जाँते एउटा मात्रै पर्छ नि।
कलेजो।
बस साथीहरू
डिटेल रूपमा जानकारी
के भन्नुभएको?
त्यो ल है गाइस, अब चिकन बोनलेस भइसकेछ।
अचारको बारेमा त्यहाँ त्यही आएर अनि बहिनीसँग सिक्नु बहिनीको लगाएर
ट्याक्क लगाएर राँगाको अब कटिङ सटिङ भइसक्यो हाम्रो। त्यसपछि लगाएर अब चिकन बन्दैछ। यहाँ पुगेको छैन मासु होइन, 10 किलो भयो, अब 10 किलो बाँकी छ काट्नुपर्ने। राँगा यो अलगै, राँगाको लागि यहाँ फ्राई हुनु लागेछ अब डिप फ्राई।
के भने त्यो राँगा खोज्नु अनि त्यो तेल पनि रेस्ट हुन्छ अनि म कुखुरा बनाउँछु।
अचार पनि कसैले बनाउँदै हुनुहुन्छ? भाइ भिडियो बनाउँदै हुनुहुन्छ?
भिडियो बन्दै होला।
छैन। ए हुँदो रहेछ।
कुखुराको त अलिक ठुल्ठुलै पिस होला है, राँगाको भन्दा त
यहाँ छ र। अह ठुलो भयो, त्यो ठुलो भयो।
ए ठिक्क छ यत्रो।
ठुलो भयो।
अह अलिकति सानो बनाउनु के भन्नु।
यो अलिक चाममा छैन होला त्यत्रो
अँ खै हेरौँ। अँ त्यत्रो बनाउनु अझ सानो छ यत्रो यत्रो।
ए स्याहार खोज्छ।
तपाईँले अस्ति यत्रो यत्रो बनाएर मासु ठुल्ठुलो भएर यो अचानक भिडियो देखेन।
अचानक
अलिकति ठेल्नु ठेल्नु। ए अब त्यो खारिसकेको छ, सानो ग्यास सानो बनाउनु।
सानो बनाइदिनु ठिक्क सर होइन त अचार बफ गाइज मासुको हड्डी निक्ल्यो, यति बोनलेस हुँदैछ यहाँ गाइजहरू।
कहाँ आउनु र हौ, यहीँ हो नि।
यो चिकन
कता गयो?
धमाधम कटिङ भइरहेछ गाइज, अलगै छ यो।
कुखुरा कटिङ भएको के को राँगा भनेको
त्यसपछि लाएर राँगाको चाहिँ यता छ, यहाँ बोइल भइरहेछ। बोइल त होइन त, फ्राई पो त हौ।
बालेन जोडी बनाइदिँदै थियो, केपी ओलीसँग बनाइदिँदै।
दिदी पहाड गइसक्नुभयो? पहाड पहाड
माइकल
My wife going
अनिश्चित।
अनिश्चितकालीन भने जस्तो। अनिश्चितकालको लागि जानु।
गाडी।
ल साथीहरू, अचारको लागि चाहिँ हामीलाई सम्झाउनु होला होइन। राँगाको चिकन बफ एन्ड पर्क, राँगाको, कुखुराको अनि सुँगुरको अचार बन्छ। हाम्रो ठ्याक्कै लोकेसन चाहिँ इटहरी 16 लबीपुर बन्दैछ अहिले, भर्खर भर्खरै फ्याक्ट्री भर्खर भर्खरै खुल्दैछ होइन। यो चाहिँ अब यस्तो अब ऊ चाहिँ भइहालेको छैन, बिस्तारै अब मार्केट लिनुपर्छ होइन। अहिले चाहिँ यसो अर्डरमा बन्दैछ, बिस्तारै अब तपाईँहरूले मन पराइदिनु भयो भने चाहिँ खतरा हुन्छ अरे क्या। अब मजाले फ्याक्ट्री चल्यो भने चाहिँ नन्दा भाउजू अचार फ्याक्ट्री नाम चाहिँ हुनेछ गाइजहरू। अहिलेबाट यसो सजेसन दिएको होइन अचारको लागि, त्यही हो। म चाहिँ हेल्पर हो यहाँको।
जानु पऱ्यो नि, त्यही भएर जानु पऱ्यो लिएर आउनु, एकैचोटि बनाउनु क्या।
ल गाइज, हजुर ल साथीहरू, अदुवा लसुनको मसला चाहिँ रेडी भइसकेको छ साथीहरू।
रेडी भइसकेको छ, कटिङ हुँदैछ कनमा।
ट्याक्क लगाएर कटिङ भइसकेको छ, कटिङ कटिङ जस्ट कटिङ।
लगाइदिउँ डस्टबिन।
यता चाहिँ अब हुँदैछ डस्टबिनमा के।
त्यो कुरकुरे ढुङ्गै ढुङ्गा गिरिक गिरिक डेड एक्सपायर भइसकेको छ। यता त केही राम्रो छैन।
वाउ,
ल भयो, लु छिटो उठेर यो अदुवा लसुनको पेस्ट
अदुवा लसुनको पेस्ट, त्यसमा उतो मसला पनि होला नि अरू होइन।
अब लास्टमा अहिले एकछिन भर्खर यो खराउनु पऱ्यो। कालो भइसक्यो है। पर्ने रे कहिले अब ठुलो मान्छेहरूलाई अचार पर।
यो चाहिँ पिसेको मसला, जिरा धनियाँ चुकमेल सबै अगडम बगडम एभ्रिथिङ।
जिरा धनियाँ
गाइज यहाँ चाहिँ मसला हालिसकेको छ होइन। यो चाहिँ राँगाको अचार लगभग लगभग रेडी भइसकेको छ।
रेडी रेडी।
बवाल भयो।
कुरकुरे खानु मन लागेर बुढोलाई कुरकुरे ल्याउनु आयो। कुरकुरे पनि ढुङ्गै मात्रै टपायो, कराक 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 हुन्छ।
मेरो 50 रुपियाँ मात्रै भयो।
मेरो पनि हुनु पाउँदैन। यहाँ बनाउने कुकको अचार बनाउने मान्छे को रहेछ को को रहेछ भनेर।
अचार चाहिँ लगभग भइसकेको अवस्था। अब यसलाई सेलाएर चाहिँ बट्टामा खाँद्नुपर्ने,
अब खान्छौ,
के गर्ने त, लगाउने
बट्टामा हाल्नुपर्ने नि, खाट्नु पनि कहीँ हुन्छ अचारलाई।
कुक म्यान
गाइजहरू आउनुहोस्, हाम्रो एकदम ताजा ताजा यहाँ फ्रेस फ्रेस अचार लिनलाई सम्पर्क गर्नुहोला।
नन्दा भाउजू अचार अरे
नन्दा भाउजू अचार
फ्याक्ट्री लबीपुर 16।
फ्याक्ट्री चाहिँ अहिले भइसकेको छैन, भर्खर भर्खर स्टार्ट भएको हो।
ठिक छ।
अझै भन्नु हजुरहरूको साथ माया सपोर्ट पायौँ भने अझै माथि लाग्यो। मेरो नखिच्ने त्यहाँ भएर काटेर हाल्नु फेरि मरि मरि।
कहाँ त्यस्तो त हाल्ने त, प्रचार प्रसार मोलमाल घोलघाल कार्यक्रम होइन।
उता देखाउनु एकछिन, उता देखाउनु। हल्लाउनु कि नहल्लाउनु?
ल यहाँ चाहिँ अब भर्ने काम सुरु भयो ए साथीहरू।
हेर्नु है अब कति भयो, 4 मात्रै हो,
कति ग्राम? 50 ग्राम लाउनु
50।
भयो।
अब
म ठिक छैन दाजु,
मान्छेको अनुहार पनि देखाउनु पऱ्यो नि त।
धमाधम प्याकिङ हुँदैछ है गाइजहरू हाम्रो अचार। यो चाहिँ झट्टपट्ट छिटो दिइहाल्नु पर्ने छ होइन, अर्डरको हो। अर्डर आएपछि मात्रै बन्ने हो। हाम्रोमा ताजा सस्ता सर्वसुलभ मूल्यमा सस्तो होइन, भरपर्दो मिठो।
यति नै थियो नि अघि। 20 ए 22 होइन,
यो चाहिँ आधी किलोको है गाइजहरू।
522 हालेको थियो नि अघि। त्यो चाहिँ अलिक धेरै ग्राम भेट्छ। अचार मिठो ताजा चट्ट परेको, अचार मिठो ताजा चट्ट
लाइनै मा
गीत पनि खतरा गाउँदै होइन, भिडियो बनाउँदै अचार प्याक गर्दै यही होला अब।
परेको। अघि
साह्रै सुक्खा, साह्रै सुक्खा भएछ।
साह्रै सुक्खा भयो नि।
अहिले यहाँ अरूमा लाएर मऱ्यो होइन, भयो होइन।
कति ग्राम त्यति ल्याएपछि भर्नु कि, अनि फेरि अलिअलि फेरि निकालेर तेल तताएर हाल्नु पर्ने।
पहिला न त्यो माथि
अच्छा
आँसु हाल्नु त्यो धेरै तेल।
7 किलो।
7 किलो त पुग्दैन होला, 7.5 चाहिँ हुन्छ। ए कति भयो? 7 किलो त निकाल त। फेरि तेल ताप्नु अब। ए एकछिन है दाजु, लानु नि।
गाइज अचार रेडी भयो है। डेफिनेटली 100% अचार हाम्रो रेडी भयो। चिकन यता बफ चाहिँ हाम्रो रेडी भइसकेको छ अचार गाइज।